नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ फेरि म बिहान बिहान छतमा आएको छु। मेरो फुलबारीमा आएको हेर्नुहोस् न, फुलहरू मजाले फुलिरहेको रहेछ र पानीले पनि भिजिरहेको छ। हजुरहरूलाई सेयर गर्न मन लाग्यो र यो फुलहरूको भिडियो बनाउँदैछु। हुन चाहिँ छतमा म आज मेरो खुर्सानीको बिरुवालाई सार्दिनँ भनेर आएको। बाहिर चाहिँ एकदमै पानी परिरहेको छ, ठुलो पानी परिरहेको छ बाहिर। यसैले गर्दाखेरि अहिले म यहाँनिर छतमा आएको छु, जहाँ चाहिँ सेड छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ म मेरो खुर्सानीको बिरुवाहरू सारिदिन्छु। यो खुर्सानीको बिरुवाहरू चाहिँ मैले पछि लगाएको थिएँ र यो चाहिँ डल्ले खुर्सानी भन्दा अझ अर्को ठुलो ठुलो खुर्सानी हो। एकदमै पिरो हुन्छ भनेर चाहिँ मैले यो किनेर ल्याएको खुर्सानी थियो, त्यसैलाई मैले छरिदिएको थिएँ। मैले खानु चाहिँ त्यो खुर्सानी खाइनँ पनि, एकदमै बेसी सेन्ट र एकदमै पिरो जस्तो लागिरहेको थियो र मैले त्यसको दानाहरू चाहिँ छरिदिएको थिएँ र यो दानाहरू एकदम मजाले अहिले उम्रेर चाहिँ बिरुवाहरू मेरो रेडी भइसकेको छ। र यो बिरुवाहरूको चाहिँ मैले यसरी टुप्पाहरू पनि चुडाइदिएको छु। टुप्पा चुडाइदियो भने चाहिँ साइडबाट ब्रान्चहरू निस्किन्छ र बुसी हुन्छ, झ्याम्मा हुन्छ। र मैले यसलाई सारिदिनुको लागि आज आएको छु। सार्नका लागि मैले मेरो फुलबारीमा भएको गमला लिएको छु, माटोको गमला, जुन चाहिँ 8 इन्चको रहेको छ। अहिले चाहिँ म यो सानो गमलामै सारिदिन्छु र यो गमलामा ड्रेनेज होल अलिकति सानो रहेछ र मैले यसलाई खोलिदिइरहेको छु। हजुरहरूले पनि कहिले पनि यसरी फुलहरू या कुनै पनि बिरुवा सार्दा ड्रेनेज होल पहिला हेर्नुहोस् होला। यदि ड्रेनेज होलहरू बुझिएको छ या त्यसमा सानो भएको छ भने यसरी अलिकति होल ठुलो गरिदिनु सक्नुहुन्छ। यसको लागि मैले माटो मिश्रण पहिलाबाटै बनाइरहेको छु। माटो मिश्रणमा मैले गोबर प्रयोग गरेको छु, गाईको मल, र यसमा मैले अलिकति फङ्गिसाइड लगाइदिएको छु। र मैले गमलामा आधा जस्तो चाहिँ माटो मिश्रण भरेँ र मैले यसरी बिरुवालाई निकाल्दैछु। बिरुवालाई निकाल्नको लागि मेरो सानो औजार छ एउटा, यसले नै मैले अङ्गुल जस्तो यसले चाहिँ मैले निकालिरहेको छु। र यो बिरुवा छर्दाखेरि चाहिँ मैले माटोमा बालुवाको मात्रा पनि अलिकति बेसी राखेको थिएँ, जसले गर्दाखेरि एकदमै भुरभुरी छ र जरासँगै माटो चाहिँ आएको छैन। हेर्नुहोस् त, जरा मात्रै निस्किएको छ र माटो निस्किएको छैन र एकदमै यो भुरभुरी र एकदमै लुज भइरहेको छ यो मेरो पटमा भएको माटो चाहिँ। त्यसैले गर्दाखेरि यसरी बिरुवाहरू निस्किरहेको छ। जे होस्, अहिले पानीहरू परिरहेको छ र हामीले यसरी निकालेर सार्दा पनि पानी झरीमा यो बिरुवाहरू मजाले सर्नेछ। र मैले यसरी सानो सानो गमलाहरूमै अहिले सारिदिइरहेको छु। र यो सबै बिरुवाहरू चाहिँ मेरो 5-6वटा जति ठुलो ठुलो भएको छ अनि यसमा अझै मसिनो मसिनो बिरुवाहरू पनि उम्रिरहेको छ। यसैले गर्दाखेरि आज म यो 5-6वटा बिरुवालाई चाहिँ यसरी नै माटोको पटमा नै सारिदिनेछु। माटोको पट पनि मेरो त्यस्तो ठुलो छैन, मेरो फुलबारीमा फुलहरू रोपेकै पटहरू हो। यसैले गर्दाखेरि यो 8 इन्चको गमलाहरू मात्रै छ, यसैमा मैले सारिरहेको छु। हुन चाहिँ यो खुर्सानी एकदमै पिरो हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, जहाँ मैले किनेर ल्याएको थिएँ, तर मैले खान चाहिँ त्यो खुर्सानी खाइनँ। मैले 2-3वटा मात्रै किनेर ल्याएको थिएँ, जसलाई चाहिँ मैले बिरुवा बनाउनको लागि यसरी छरिदिएको थिएँ। डल्ले खुर्सानी चाहिँ हामीले बोरामा रोप्दा पनि मजाले फल्छ। मेरो पनि बोरामा रोपेको छु, 2-4 झ्याङ छ, त्यसमा अहिले फल फल्नु थालिरहेको छ। र बोरामा रोपेको डल्ले खुर्सानीहरूमा एकदमै मजाले हामीले डल्ले खुर्सानीहरू फलाउन सक्छौँ। र यो खुर्सानीहरूलाई चाहिँ मैले अहिले सानै गमलामा सारिरहेको छु र सानै गमलामा फल्यो भने चाहिँ एकदमै राम्रो पनि देखिन्छ र धेरै चाहिँ नफले पनि अलिअलि फल्यो भने पनि राम्रो देखिन्छ। अनि यसलाई पछि ठुलो गमलाहरू चाहियो भने ठुलो भाँडामा सारिदिनेछु। अहिले चाहिँ मेरोमा ठुलो ठुलो भाँडा पनि छैन, त्यसैले गर्दाखेरि यो बिरुवा पनि अलिकति सानै छ भनेर मैले यसरी नै यो सानो 8 इन्चको गमलामै सारिरहेको छु। र यसलाई पनि मैले एकदमै जोगाएर माटोसँगै निकाल्ने प्रयास गरेँ, तर हेर्नुहोस् त यसको पनि सबै माटो झरिहाल्यो। एकदमै यो भुरभुरी माटो छ, त्यसैले गर्दाखेरि यो माटो यसरी जरासँग आएको छैन र मैले यसरी नै सारिरहेको छु। र यो बिरुवालाई पनि गमलाको बिचमा राखेर वरिपरिबाट यसरी माटो मिश्रण हालिदिँदैछु। र जरा चाहिँ यसको ड्यामेज भएको छैन, जरालाई थपक्क राखेको छु अनि यसरी मैले भरिरहेको छु। र यसरी रोपिसकेपछि यो बिरुवाहरूलाई हामीले सिधै घामले भेट्ने ठाउँमा राख्नु हुँदैन। मैले पनि यो बिरुवाहरूलाई मेरो फुलबारीको साइडमा राखिदिन्छु। अनि पानी परिरहेको छ, त्यसले गर्दाखेरि पानीले हल्का भेट्ने ठाउँमा पनि राखिदिन्छु। डाइरेक्ट ठुलो पानीले भेट्ने ठाउँमा होइन, तर साइडको छर्के पानीहरूले भेट्ने ठाउँमा चाहिँ म राखिदिन्छु। त्यसो गर्नाले चाहिँ यो बिरुवाहरूमा मोइस्ट पनि भइरहन्छ, माटोहरू भिजिरहन्छ र माथिबाट पानीले पनि हल्का भिज्दाखेरि चाहिँ बिरुवाहरू मजाले यो नयाँ माटो मिश्रणमा सर्नेछ। र यसरी मैले यो बिरुवाहरू सारिदिरहेको छु। र यस्तै गरेर मेरो अरू पनि बिरुवाहरू छ, सबै बिरुवाहरूलाई चाहिँ म यसरी नै यही माटो मिश्रणमा सारिदिनेछु। माटो मिश्रणमा मैले त्यस्तो धेरै कम्पोस्ट हालेको छुइनँ, गाईको मल हालेको छु अनि यसमा मैले अलिकति निमखली पनि हालेको छु, फङ्गिसाइड हालेको छु। निमखली र फङ्गिसाइडले चाहिँ फङ्गसहरू लाग्न दिँदैन, त्यसैले गर्दा मैले युज गरिरहेको छु। र हजुरहरूले पनि डल्ले खुर्सानीहरू लगाउनु हुँदैछ भने यसरी लगाउन सक्नुहुन्छ। पहिला सानो सानो गमलाहरूमा लगाएर त्यसपछि यसको ग्रोथ अलिक राम्रो भएपछि, अलिकति मजाले बढिसकेपछि फेरि यसलाई हामीले ठुलो भाँडामा पनि सारिदिन सक्छौँ, यदि हजुरहरूकोमा ठुलो भाँडाहरू छ भनेदेखि। र मैले पनि यसरी यो सबै बिरुवाहरू लगाएर चाहिँ मेरो फुलबारीको साइडमा राखिदिनेछु। र यसरी अलिअलि डल्ले खुर्सानीहरू पनि लगाउन सक्नुहुन्छ आफ्नो फुलबारीमा। र यो चाहिँ मैले फलाएर खानको लागि भन्दा पनि यो गमलाहरूमा फल्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ, त्यही भनेर पनि मैले सानो गमलाहरूमा लगाउने कोसिस गरिरहेको छु फलाउने। र पछि गएर यसको के कस्तो अपडेट हुन्छ हजुरहरूलाई म अवश्य पनि सेयर त गर्ने नै छु। र यो खुर्सानी पनि डल्ले खुर्सानीहरू भन्दा चाहिँ अलिकति भिन्न प्रकारको खुर्सानी छ। र हेरौँ अब पछि गएर के कस्तो हुन्छ। र यसरी मैले सबै बिरुवाहरूलाई निकाल्दै सानो सानो गमलाहरूमा सारिदिएँ। सबै बिरुवाहरू मैले यसरी नै माटो मिश्रणमा सारिदिएको छु, यही माटो मिश्रणमा। र सबैलाई मैले 8 इन्चकै गमलामा सारिदिरहेको छु। र मैले यो बिरुवाहरूलाई अब सबै लगेर मजाले पानी लगाइदिन्छु र पानी लगाइसकेपछि चाहिँ मेरो फुलबारीको साइडमा राखिदिन्छु। र बिरुवाहरू सारिसकेपछि पानी लगाउनु चाहिँ जरुरी हुन्छ, किनभने यो माटोहरू त्यस्तो मजाले भिजेको छैन। र सारिसकेपछि पहिला चाहिँ हामीले मजाले ड्रेनेज होलबाट निस्किने गरी मजाले पानी हालिदिनुपर्छ। र त्यसरी नै मैले पनि यो बिरुवाहरूलाई सारिसकेर चाहिँ मजाले पानी लगाइदिन्छु र मेरो फुलबारीको साइडमा राखिदिन्छु, जहाँ चाहिँ हल्का बाहिरको पानीले छिटाहरूले पनि भेट्ने त्यस्तो ठाउँमा चाहिँ लगेर राखिदिन्छु। ल हेर्नु सक्नुहुँदैछ, यो सबै बिरुवाहरूलाई चाहिँ मैले यसरी सारिसकिदिएको छु। सबैलाई मैले 8 इन्चकै गमलामा सारिदिएको छु। अनि एउटा चाहिँ मेरो बिरुवा बचेको छ, त्यसैले गर्दाखेरि त्यो चाहिँ मैले त्यही पोली ब्यागमा राखिदिएको छु, जुन चाहिँ पोली ब्यागमा पहिला मेरो बिरुवा थियो। र यो सँगै अरू मसिनो बिरुवाहरू पनि उम्रिरहेको छ र यो एउटा बिरुवालाई चाहिँ मैले यसैमा हुन दिएँ। र सबैलाई अब पानी लगाइदिन्छु। पानी चाहिँ म मजाले लगाइदिन्छु। र यसरी हजुरहरूले पनि रोपिसकेपछि एकपल्ट चाहिँ मजाले पानी दिनुहोस् होला। र पानी दिएर चाहिँ हामीले साइडमा राख्न सक्छौँ। र यो मेरो बिरुवाहरू पछि के कस्तो हुँदै जान्छ अवश्य हजुरहरूसँग सेयर गर्दै जानेछु। र मेरो यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू पनि जोड्नु भएको छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् होला। र मेरो भिडियोहरू मन परे आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। र यसरी हेर्नु सक्नुहुँदैछ, यो बिरुवाहरू सबै मैले सारिदिइसकेँ र अब लगेर यसलाई मैले फुलबारीको साइडमा राखिदिनेछु। र यहाँनिर राखिदिएको छु। यहाँ चाहिँ हल्का घाम लाग्दाखेरि हल्का भेट्छ उज्यालोले, अनि पानीहरू पर्दाखेरि मजाले पानीको छिटाहरूले पनि भेट्छ। र यस्तो ठाउँमा चाहिँ मैले यसलाई राखिदिएको छु। र आजको पानी झरीमा चाहिँ मेरो फुलबारीमा यति कामहरू चाहिँ गरेँ मैले साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यो सबै बिरुवाहरूलाई चाहिँ मैले यसरी सारिदिएको छु सानो सानो पटमा र साइडमा ल्याएर राखिदिएको छु। र यो बिरुवाहरू के कस्तो हुँदै जान्छ आउँदो दिनहरूमा हजुर समक्ष अपडेट अवश्य दिनेछु। मेरो च्यानलसँग जोडेर बस्नुहोस् होला। ह्याप्पी।